आदरणीय दर्शकहरू, म अहिले मननदेवपुर नगरपालिका यो पारिपट्टि यो जुन अहिले ईन्द्रावती गाउँपालिका पर्छ, त्यहाँनिर चाहिँ एउटा बोलेरो चाहिँ काठमाडौँबाट आएको बोलेरो चाहिँ दुर्घटनाग्रस्त स्थितिमा छ भन्ने थाहा पाएर चाहिँ म तुरुन्तै यहाँ आएको। अनि घाइतेहरूलाई चाहिँ उद्धार भइसकेछ, उहाँहरूलाई चाहिँ एम्बुलेन्स आएर यहाँ प्रहरीले उद्धार गरेर चाहिँ हस्पिटल लगिसक्नु भएको छ। अनि यहाँको वस्तुस्थिति के छ म एकछिनमा बुझ्दैछु। यो चाहिँ एकदम रङ साइड छ के साथीहरू। यो उता मेलन जुन गाउँबाट आउने, यो गाउँतिर चौताराबाट आउने बाटोको चाहिँ काठमाडौँबाट आउने रङ साइड हो। यो रङ साइडमा आएर चाहिँ यसरी यो यदि केराको बोट नभएको भए चाहिँ यो गाडी अझै पनि तलै पुग्ने देखिन्छ। यहाँ चाहिँ भन्न यात्रुहरूको भाग्य भनौँ अथवा केले भनौँ, ड्राइभरको लापरवाही नै भन्नुपर्छ। यो त रङ साइड ल्याएर यतिसम्म ल्याएर यसरी हाल्नु भनेको त रङ साइड आउने नै होइन एक त, अनि ल्याएर यसरी हाल्नु भनेको ड्राइभरको लापरवाही नै भन्नुपर्छ। यो त्यहाँ माथि पनि भगवानको भाग्य र अनि यात्रुहरूको भाग्यले गर्दा चाहिँ केराको बोटले गर्दा चाहिँ यहाँनिर अड्केको देखिन्छ। 11जना यात्रुहरू सवार हुनुहुन्थ्यो, 2जना चाहिँ घाइते भएर उहाँहरूलाई चाहिँ हस्पिटल लगिसकेको छ र के अरे अहिले चाहिँ यहाँनिर बुझ्दा चाहिँ एकजना चाहिँ गम्भीर हुनुहुन्छ र अरू चाहिँ सकुशल हुनुहुन्छ भन्ने पाइएको छ। यहाँनिर चाहिँ सबैजना उपस्थित भइराख्नु भएको छ। मैले यहाँ बुझेअनुसार चाहिँ काठमाडौँ बौद्ध नारायणटारबाट आएको बोलेरो चाहिँ 11जना हुनुहुन्थ्यो अरे, सवार चाहिँ 11जना हुनुहुन्थ्यो अरे। उहाँहरू चाहिँ 11जना मध्ये चाहिँ 2जनालाई हस्पिटल लगेको छ अहिले यहाँनिर चाहिँ। अनि उहाँ दाई हुनुहुन्छ नि, उहाँ पनि बोलेरो भित्रै हुनुहुन्थ्यो अरे। रङ साइड लिएको कारणले चाहिँ बोलेरो एक्सिडेन्ट भएको भनेर चाहिँ यहाँनिर जानकारी पाएँ मैले। अहिलेसम्म यहाँ जानकारी पाएअनुसार। अनि प्रहरीलाई सोद्धाखेरि चाहिँ एकजना चाहिँ अलिक सिकिस्तै हुनुहुन्छ, तर कुन हस्पिटल लगेको हो, एम्बुलेन्सले आएर भर्खर हस्पिटल लिएर गयो। अनि अब गाडी चाहिँ त्यहीँ घटनास्थलमै छ अहिलेसम्म। के अरे बाँकी अरू चाहिँ सकुशल हुनुहुन्छ, 2जनालाई चाहिँ हस्पिटल लगेको छ भन्ने जानकारी पाएँ मैले। के हो, के भएको अलिकति भनिदिनुहुन्छ? भएको चाहिँ के हो?
टाइराइड गयो, एकजना बहिनीको खुट्टा यता राख्नु भनिरहेको थियो होइन, त्यतिखेर आउँदा आउँदा टाइराइड लम्मै गइदियो क्या।
ब्रेक गाडीको कन्डिसन बिग्रियो, त्यो ब्रेक फेल जस्तो भएको त होइन?
ब्रेक फेल टाइराइड गएको,
ब्रेक फेलै भएको हो। त्यसले चाहिँ गाडीकोलाई ह्यान्डल गर्न सकिँदैन, गाडी जता पनि जान सक्छ त्यस्तो भएपछि चाहिँ।
टाइराइड गएपछि जान्छ नि।
ए टाइराइड भन्ने के हो, त्यो एउटा हुन्छ अरे त्यस्तो। अनि त्यो गएको कारणले चाहिँ उहाँले ह्यान्डल गर्न सक्नु भएन अरे। गुरुजी चाहिँ सकुशल हुनुहुन्छ यहाँ। अनि घटना यो केराले गर्दाखेरि चाहिँ एकदम यो भाग्यले सबैजनालाई बचाइदिएको छ जे भए नि। जाँदै गइराख्नु भएको छ। गुरुजीले भनेअनुसार चाहिँ अगाडि त्यो टाइपाइटर भन्ने एउटा हुन्छ अरे त्यो, अनि त्यो अगाडि क्याबिनमा बसेको प्यासेन्जरलाई चाहिँ त्यो खुट्टो एकातिर गएको कारणले चाहिँ त्यो खुट्टो उचाल्नु भन्दा भन्दै अनि त्यो ब्रेक लाउन नभ्याएर चाहिँ मैले कन्ट्रोल गर्न सकिनँ भन्नुभयो। गुरुजी सकुशल हुनुहुन्छ। अनि अरू 3जना पनि सकुशल हुनुहुन्छ। एकजना बहिनीलाई बाइकमा लगेर यतै नजिकैको हेल्पपोस्टबाट उपचार भएर ल्याउनु भयो। अनि अरू 3जनालाई चाहिँ काठमाडौँ अथवा धुलीखेलको हस्पिटलहरूमा रिफर गरिएको छ। यहाँ एम्बुलेन्सहरूले चाहिँ बाँकी घाइतेहरूलाई चाहिँ आफ्नो आफ्नो गन्तव्यसम्ममा पुर्याउने कार्य भइरहेको छ। यहाँ चाहिँ एकदम यहाँ वरिपरिको पब्लिकहरूको पनि धेरै भिड भइरहेको छ। यहाँनिर एकदम धेरैजना आइराख्नु भएको छ। बिहान बिहानै भयो नि त, खाना नखाइकन यो काठमाडौँबाट सिम्पल काभ्रे जाँदै गरेको यो चाहिँ सार्वजनिक यातायातकै रूपमा रहेको बोलेरो चाहिँ दुर्घटना भएको हो। यहाँ चाहिँ यो एम्बुलेन्सले चाहिँ के अरे ईन्द्रावती मेलम्ची उपत्यका सामाजिक उत्थान सहयोगको एम्बुलेन्सले चाहिँ घाइतेहरूलाई आफ्नो आफ्नो घर, सकुशल हुनुभएको घाइतेहरूलाई चाहिँ आफ्नो आफ्नो घर लग्दै हुनुहुन्छ। उहाँ दाई पनि घाइते नै हुनुहुन्थ्यो। अनि जो घाइते भएर सिकिस्त हुनुहुन्न, सकुशल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले आफ्नो आफ्नो गन्तव्य स्थानमा पुर्याउने कार्य भइरहेको छ। ना 1 6 ना 1 ज 7176 नम्बरको बोलेरो, यो चाहिँ आमा हेल्पको बोलेरो चाहिँ यो ईन्द्रावती गाउँपालिका वार्ड नम्बर 3 होइन त, यो 12, ईन्द्रावती गाउँपालिका वार्ड नम्बर 12 र मननदेवपुर नगरपालिका वार्ड नम्बर 6 को यो वारिपारी पर्छ। तर यहाँ चाहिँ यो चाहिँ ईन्द्रावती गाउँपालिका वार्ड नम्बर 12मा चाहिँ यसरी काठमाडौँबाट आएको चाहिँ रङ साइडमा पल्टेर यहाँको सबै घाइतेहरू दुईजना घाइतेहरूलाई काठमाडौँ, एकजनालाई नर्मल यतै हस्पिटलमा गएर उपचार गरेर लिएर आएर अनि अरूलाई चाहिँ बाँकीलाई चाहिँ यो ईन्द्रावती गाउँपालिकाको सामुदायिक हस्पिटलमा उपचार गराएर चाहिँ घर पठाउने भनेर यहाँको प्रहरीले जानकारी दिनुभएको छ। दुईजना बच्चा र अरू 9, 11, 10 जना, 9 जना चाहिँ ठुलो मान्छेहरू हुनुहुन्थ्यो। जे भए पनि यहाँको स्थिति देख्दा चाहिँ यो ठुटोले गर्दा चाहिँ यहाँनिर धेरै सहयोग मिलेको र यात्रुहरूलाई बाँच्न सफल हुनुभएको छ, यही ठुलो कुरा भएको छ। र दुईजना चाहिँ सिकिस्त घाइते हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।